हेलो साथीहरू, कस्तो छ तपाईहरुलाई? मलाई लाग्छ तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। जानकारीमूलक भिडियो पस्कने क्रममा आज म तपाईहरुलाई यस्तो देशको बारेमा कुरा गर्न गइरहेको छु जुन देशलाई उदाउँदो सूर्य भनेर चिनिन्छ। एउटा यस्तो देश जुन देशमा 6800 भन्दा धेरै टापुहरू छन्। एउटा यस्तो देश जुन देशको जनघनत्व विश्वको सबैभन्दा धेरै छ। एउटा यस्तो देश जहाँ विश्वको नै सबैभन्दा धेरै भूकम्प जान्छ। एउटा यस्तो देश जुन देशलाई रोबोटको देश भनेर पनि चिनिन्छ। साथीहरू, तपाईहरुले अनुमान लगाइसक्नुभयो होला आज म जुन देशको बारेमा जानकारी दिन गइरहेको छु त्यो देश हो जापान। साथीहरू, आफ्नो दिलको धड्कनलाई थामेर राख्नुहोस्, किनकि आज म तपाईहरुलाई लैजाँदैछु जापान देशको यात्रामा। जापान एसिया पूर्वी भागमा रहेको द्वीप राष्ट्र हो। यो देशमा करिब 6800 भन्दा धेरै टापुहरू छन्, तर मुख्यतया चारवटा टापुहरू छन्: होन्सु, होक्काइडो, क्युसु र सिकागो। जापानको राजधानी टोकियो हो, जुन संसारकै सबैभन्दा धेरै जनघनत्व भएको महानगर हो र प्रविधि सम्पन्न सहरमध्येको पनि एक सहर हो। यहाँको जनसङ्ख्या करिब 12 करोड 50 लाख छ। यो विश्वको 11औं धेरै जनसङ्ख्या भएको देश हो। यहाँको आधिकारिक भाषा जापानिज हो। यहाँको मुद्रालाई येन भनिन्छ, जुन आजको विनिमय दर अनुसार 10 जापानी येन बराबर 9 रुपियाँ 28 पैसा नेपाली मुद्रा हुन आउँछ। यो देशको क्षेत्रफल 3,77,944 वर्ग किलोमिटर छ। यो एक द्वीप राष्ट्र भएकोले कुनै पनि देशको स्थलीय सीमा साझा गर्दैन। यहाँको मानिसहरू धेरै शिक्षित छन् र शिक्षा प्रणाली पनि एकदमै उच्च स्तरीय भएकोले यहाँको साक्षरता दर पनि एकदमै उच्च छ। यहाँ 99% जनता साक्षर छन्। यहाँ 70% पहाडी भूभाग भएकोले समथर भूभागमा धेरै मानिस बसोबास गर्नाले समथर भूभागमा तीव्र सहरीकरण भएको छ र यहाँको जनघनत्व पनि विश्वमा अरू देशको भन्दा धेरै छ। जापान संसारको सबभन्दा धेरै भूकम्प जाने देश हो। जापान रिङ अफ फायर क्षेत्रमा पर्दछ। यो प्यासिफिक महासागरको त्यो भाग हो जहाँ पृथ्वीको प्लेटहरू एक अर्कासँग ठोकिन्छ, त्यसैले यहाँ दैनिक जसो भूकम्प जान्छ। तर डराउनु पर्ने कुरा छैन। जापानिजहरूले धेरै संसारकै उत्कृष्ट भूकम्प प्रतिरोधी भवन र सुनामी चेतावनी प्रणाली बनाएको छ, जसलाई अर्ली वार्निङ सिस्टम भनिन्छ, जुन भूकम्प सुरु हुन केही समय अगाडि नै चेतावनी दिन्छ, जसका कारण यहाँ मानवीय क्षति हुन पाउँदैन। यो देशमा करिब 25 लाखभन्दा धेरै रोबोट कार्यरत छन्, त्यसैले यो देशलाई रोबोटको देश पनि भनिन्छ। जापान रोबोटिक्स उद्योगमा अग्रणी देश हो। यस क्षेत्रमा प्राविधिक प्रगतिको मामलामा अन्य देशभन्दा अगाडि छ। जापानिज रोबोटहरू आज अटोमोबाइल, इलेक्ट्रोनिक्स, स्वास्थ्य र सेवा क्षेत्रमा समेत कार्यरत छन्। यहाँको बजारमा 50 लाखभन्दा धेरै भेन्डिङ मेसिनहरू छन्, जसबाट खाना, पेय, कपडा अनि ताजा अन्डा समेत यही मेसिनबाट किन्न सकिन्छ। अब लागौँ जापानको इतिहासतर्फ। जापानको इतिहास हजारौँ वर्ष पुरानो छ। पहिलो सभ्यता करिब 300 ईसा पूर्वदेखि सुरु भएको मानिन्छ, जसलाई जोमन संस्कृति भनिन्छ। तर जापानको एकीकृत शासन करिब 710 इस्वीमा सुरु भयो, जब नारा काल आएको थियो। 12औं शताब्दीमा जापानमा समुराई संस्कृति र विकसित भयो। यो बहादुर योद्धा वर्ग थियो जसले देशमा सम्मान, अनुशासन र इमान्दारीको परम्परा बसायो। तर जापानको इतिहासमा सबैभन्दा ठुलो परिवर्तन 19औं शताब्दीमा भयो, जब 1853मा अमेरिकी कमोडोर पेरीले जापानलाई बाहिरी संसारसँग व्यापार खोल्न बाध्य पारे। त्यसपछि जापानले मेजी पुनर्स्थापना गरेर आधुनिकीकरण सुरु गर्यो। दोस्रो विश्वयुद्धमा जापानले ठुलो क्षति बिहोर्नु पर्यो। हिरोसिमा र नागासाकीमा एटम बम खस्दा देश ध्वस्त भयो। तर त्यही विनाशपछि जापानले आफैलाई फेरि निर्माण गर्यो, कडा परिश्रम, अनुशासन र शिक्षाको बलमा। त्यसो भए जापान कसरी यति धेरै धनी बन्यो भनेर जिज्ञासा लाग्नु स्वाभाविक हो। दोस्रो विश्वयुद्धपछि जापानमा अमेरिकी सहयोगले पुनर्स्थापना निर्माण गर्यो। तर केवल सहयोग होइन, जापानी जनताकै मेहनत र सोचले देशलाई बदल्यो। यसको मुख्य कारणहरूमा शिक्षामा लगानी गरेर सबै नागरिकलाई गुणस्तरीय शिक्षा प्रदान गर्यो र प्रविधि अनुसन्धानमा जोड दियो। कडा अनुशासन बनाएर त्यसको पालना गरियो।
औद्योगिक नीतिलाई अङ्गीकार गरेर कार, इलेक्ट्रोनिक्स, रोबोटिक्समा लगानी बढाउँदै लगियो। सरकार र निजी क्षेत्रबीच सहकार्य गरेर सबै क्षेत्रको समस्याको समाधान गरियो। त्यही भएर आज जापान विश्वको तेस्रो ठुलो अर्थतन्त्र हो, अमेरिका र चीन पछिको। अब लागौँ जापानको उद्योग र अर्थतन्त्र कस्तो छ त? जापानको उद्योगले यो देशलाई धेरै उचाइमा पुर्याएको छ। जापानी अर्थतन्त्रमा उद्योगको महत्त्वपूर्ण भूमिका खेलेको छ। साथै यो देशको जिडिपीमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। यो उद्योगले जिडिपीको एक ठुलो हिस्सा ओगटेको छ। यस्तै निर्यात, रोजगारी, प्रविधि र विकासमा पनि यहाँ उद्योगको ठुलो योगदान छ। आज जापान उद्योगमा विश्वका ठुला कार निर्माताहरू मध्ये एक देश बन्न सफल भएको छ। यहाँ विश्वस्तरीय कार निर्माण कम्पनीहरू छन्, जसमा टोयोटा, होन्डा, निसान, माज्दा जस्ता ब्रान्डका कारहरूको उत्पादन गर्छ। यस्तै इलेक्ट्रोनिक्समा सोनी, प्यानासोनिक, क्यानोन, निकोन, तोसिबा जस्ता ब्रान्डहरूले संसारलाई नै बदलिदिएका छन्। IT र रोबोटिक्स क्षेत्रमा पनि जापानिजहरू धेरै अगाडि छ। मानव जस्तै हिँड्ने रोबोट आसिमो होस्, एआईमा आधारित उत्पादन प्रणाली सबै जापानकै योगदान हुन्। अब लागौँ जापानको रहनसहन, लाइफस्टाइलतर्फ। जापानी जीवनशैली अत्यन्त अनुशासित र शान्त हुन्छ। उनीहरू समयको निकै कदर गर्छन्, सफाइमा ध्यान दिन्छन् र सबैलाई समान व्यवहार गर्छन्। यहाँ सडकमा फोहोर फ्याँक्ने प्राय कोही हुँदैन। रेल, बसमा सबै चुपचाप यात्रा गर्छन्। त्यसैले जापानको समाजलाई सभ्य र सामूहिक सहयोगमा आधारित मानिन्छ। त्यही भएर यहाँको मानिसहरूको औसत आयु अरू देशको तुलनामा धेरै उच्च छ। विश्व स्वास्थ्य सङ्गठन WHO को सर्वेक्षण अनुसार यहाँको मानिसहरूको औसत आयु 85 वर्ष रहेको जानकारी दिएको छ। यहाँका मानिसको लामो आयुको पछाडिको रहस्य उनीहरूको खानपान र जीवनशैलीकै महत्त्वपूर्ण भूमिका छ। उनीहरू सन्तुलित आहार, शारीरिक व्यायाम र स्वस्थ जीवनशैली अपनाउँदछन्। यही कारण आज जापानमा 100 वर्ष काटेकाहरूको नागरिकको सङ्ख्या अरू देशको तुलनामा धेरै उच्च छ। जापानको खानपानको कुरा गर्दा यहाँको खानाको परिकारमा स्वास्थ्य र सन्तुलन हुने गर्दछ। यहाँको मुख्य खानामा सुसी, काँचो माछा र भातको मिश्रण, रामेन, सुपमा पकाएको नुडल्स, टेम्पुरा, डिप फ्राइड तरकारी वा माछा र मिसो सुप, साके, चामलबाट बनेको परम्परागत पेय पदार्थ। यी खानेकुराहरू संसारकै सबभन्दा स्वस्थकर मध्ये एक मानिन्छ, किनकि यहाँ तैलीय खाना कम हुन्छ। जापानको संस्कृति र परम्पराको कुरा गर्दा जापानी संस्कृति अनुशासन, विनम्रता र प्रकृतिको सम्मानमा आधारित छ। यहाँका मुख्य चाडपर्वहरू हुन् हनामी, चेरी फुल फुल्दा मनाइने पर्व, ओबोन, पुर्खाहरूको आत्माको सम्मान गर्ने पर्व र नयाँ वर्ष सबैभन्दा ठुलो पर्व। यस्तै जापानी कला ओरिगामो, कागजको कला, क्यालिग्राफी, सुन्दर लेखाइ र टी सेरेमोनी, चियाको परम्परा आज पनि विश्वभर चर्चित छ। अब लागौँ जापानको IT र प्रविधि क्षेत्र कस्तो छ त? जापानले रोबोटिक्स, सेन्सर र टेक्नोलोजी र एआईमा विश्वलाई नेतृत्व दिइरहेको छ। यहाँका उद्योगहरूमा धेरैजसो काम रोबोटले गर्दछ। जापानमा मानव र प्रविधिको सहअस्तित्वको राम्रो उदाहरण देखिन्छ। अब लागौँ यो देशको यातायात र पूर्वाधारतिर। जापानको सार्वजनिक यातायात विश्वकै उत्कृष्ट मध्ये एक हो। यहाँको बुलेट ट्रेनले 320 किमी प्रति घन्टा गतिमा चल्दछ। रेल, मेट्रो, बस सबै समयमै चल्दछ। ढिलाइ भन्ने कुनै शब्द होसमा नै हुँदैन। त्यहाँको सहरी योजना, भवन निर्माण र भूकम्प सुरक्षा प्रविधि संसारभरको नमुना हो। यति हुँदाहुँदै पनि केही समस्या र चुनौतीहरू पनि छन्। जापानका सबै कुरा राम्रा मात्रै छैनन्, यहाँ समस्या र चुनौती पनि धेरै छ। यहाँ बुढो जनसङ्ख्या धेरै भएकोले जन्मदर घट्दै गइरहेको छ। कामको अत्यधिक दबाब हुन्छ यहाँ, त्यही भएर काम गर्दा कामको दबाब खेप्न नसकेर आत्महत्या हुने सम्मको अवस्था पनि छ। प्राकृतिक विपत्ति पनि यो देशमा धेरै छ, जस्तो भूकम्प, सुनामी र ज्वालामुखीहरू। आव्रजनमा कठिनाइ भएकोले विदेशी कामदारहरू सजिलैसँग जापान जान पाइरहेका छैनन्। त्यही भएर यहाँ कामदारको कमीले उद्योग धन्दा सञ्चालनमा केही असहजको परिस्थिति पनि बन्दैछ। अर्को समस्या भनेको सामाजिक दूरी। यहाँका मानिसहरूको कामको व्यस्तताले गर्दा आफ्नो आफन्तसँग नै दूरी बढ्दै गइरहेको छ। सामाजिक रूपमा अलि बन्द स्वभाव हाबी हुँदै गएकोले यसको नकारात्मक असर परिरहेको छ। सामाजिक सम्पर्कको कमीले तनाव, उदासी र मानसिक समस्या जस्तै आत्मदाह बढ्दै गइरहेको छ। तर यिनै समस्यामाथि जापानले पनि सन्तुलित समाधान खोज्दै गइरहेको छ। यति हुँदाहुँदै पनि जापानको राम्रो पक्षहरू पनि धेरै छन्। यो देश एकदम सफा देश हो, अनुशासन र समयपालक छ, प्रविधिमा अग्रणी छ, उत्कृष्ट शिक्षा प्रणाली छ, महिला पुरुष समानता छन्, पर्यटन मैत्री छ। जापान घुम्नका लागि पनि एकदमै सुन्दर देश हो। प्रसिद्ध ठाउँहरूमा Tokyo Tower, Mount Fuji, Kyoto Temple, Osaka Castle, Hokkaido snow फेस्टिभलहरू पर्दछन्। जापानमा प्रत्येक सिजनको आफ्नै सौन्दर्य हुन्छ। वसन्तमा चेरी फुल, जाडोमा हिम उत्सव, गर्मीमा सांस्कृतिक नृत्यले जापानलाई अझ मनमोहक तुल्याएको छ। जापान एउटा यस्तो देश हो जसले देखाएको छ विनाश अन्त्य होइन, नयाँ सुरुवात हो। त्यहाँका मानिसहरूको अनुशासन, लगनशीलता र सम्मानको भावना नै जापानको सफलता हो। यदि हामी पनि जापानिजहरूबाट सफा समाज, अनुशासित जीवन र मेहनती सोच सिक्न सक्यौँ भने हाम्रो देश पनि नयाँ उचाइसम्म अवश्य पुग्न सक्दछ। साथीहरू, कस्तो लाग्यो आजको भिडियो? कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला। भिडियोलाई लाइक, सेयर गरी सहयोग गरिदिनु होला। साथै भिडियोमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु।